आज फेरि तपाईहरुलाई मैले माथिबाट म बस्ने बिल्डिङको छैठौं तलाबाट चाहिँ एउटा सानो भ्यू देखाउँदैछु। त्यो चाहिँ देख्न सक्नुहुनेछ, यस्तो खालको भ्यूहरू छ। यो चाहिँ म बस्ने, मैले काम गर्ने बिल्डिङको बगलका बिल्डिङहरू हो। यसै गरी म चाहिँ यसो यहाँदेखि एउटा सानो भ्यू देखाउँछु अनि त्यसपछि चाहिँ मार्केट जान्छु भनेर चाहिँ तयारी गर्दै थिएँ। र एक फेर तपाईहरुलाई यहाँदेखि पनि देखाउन सक्छु। यो चाहिँ हाम्रो साथीहरू, यो चाहिँ तल मेरो पार्किङ एरिया भइहाल्यो। ओके, र त्यसपछि यतापट्टि पनि देख्न सक्नुहुनेछ यिनीहरू बिल्डिङहरू। यो चाहिँ म बस्ने बिल्डिङदेखि मैले हजुरलाई देखाउँदैछु। यो म चाहिँ छैठौँ तलाबाट चाहिँ बिल्डिङको भ्यू देखाउँदैछु है त। साइडको केही तपाईँको यो म बस्ने साइडका जस्तै दृश्यहरू भनौँ न, यस्ता यस्ता खालका छन्। ओके, म चाहिँ अब यहाँदेखि जाँदैछु मार्केट। आज चाहिँ के प्लानिङ थियो भन्दाखेरि हामीले आज तिते फापरको सेलरोटी र चिकन खाने प्लानिङ गऱ्यौँ र यही गर्दै हामी चाहिँ चिकन पनि खाने भन्दाखेरि ल हुन्छ त नि भनेर म छैठौँ मलामा, हाम्रो चाहिँ फ्लोर छैठौँ मलामा हाम्रो बिस्तार रुमहरू छ, उहाँदेखि मैले सानो भ्यू गर्दै हजुर मार्फत आएको छु। र अब म जाँदैछु मार्केट। मार्केट चाहिँ गएको म लिँदैन होला, किन भन्दा अब त्यति टाइम मिल्दैन, म हतार हतारमा जानुपर्ने हुन्छ। सो त्यसपछि त्यहाँबाट जान्छु अनि मार्केटबाट म सामान ल्याउँछु अनि अलरेडी सब ए टु जेड बनाइसकेपछि मात्र तपाईँहरूलाई देखाउने छु। ओके, यिनी चाहिँ देखिसक्नुभयो, हजुरलाई म देखाउँदैछु। यस्ता यस्ता खालका दृश्यहरू छ म बस्ने एरियामा, जस्तै मैले काम गर्ने एरियामा है त। हेर्नुहोस्, यसलाई म जुम गरेर देखाउँदैछु, यस्तो खालको छ हो। हेर्नुहोस्, यस्तो खालको मजाको बिल्डिङहरू, कस्ता कस्ता बिल्डिङहरू छन् है। हेर्नुहोस्, अब यस्तो यस्तो खालको छ। अनि यहाँबाट चाहिँ अलि देखिँदो रहेछ म बस्ने, तपाईँलाई मैले भनिरहेको थिएँ सिद्धिविनायकको मन्दिर भनेर हो। यहाँनिर हेर्नुहोस् यस्तो यस्तो। अनि यहाँनिर त्यो चाहिँ पारिपट्टि अलिक पुरानो बिल्डिङ रहेछ, सो यस्तो भएको छ। अनि यिनी चाहिँ नयाँ नयाँ बिल्डिङ भइहाले हो। देख्नुहोस्, यस्तो खालको बिल्डिङहरू छ। अब चाहिँ म जाँदैछु मार्केट र सानो सपिङ गर्छु र त्यसपछि सपिङ भन्नाले पनि अब आफ्नै खानाको लागि है त। त्यसपछि म देखाउँदैछु, हजुर हेर्दै जानुहोला फर्स्टदेखि लास्टसम्म के लिएर आएको छु। र मैले थम्बनेल त तपाईँले देखिसक्नुभयो होला, थम्बनेल हेरेर नै थाहा भइसक्नुभयो होला म के गर्दैछु भनेर है त। ओके, ल अब जाउँ हामी मैले लिएको एउटा सानो रेसिपीतर्फ है त।
ओके, हजुरलाई त म भनिसकेको थिएँ र त्योभन्दा अगाडि हजुरलाई थाहा पनि छ धनियाँ मेरो फेभरेट भनेर हैन। यहाँनिर चाहिँ मिर्ची मतलब खुर्सानी र टमाटर, धनियाँ, अनि यहाँनिर तेजपत्ताको दालचिनीको पत्ता, दालचिनीको त्यो डाँख्ला के भन्छ त्यसलाई, बोक्रा भनौँ न एउटा हिसाबले तिनी। अनि यहाँनिर चाहिँ आज चाहिँ यो कस्तो खालको रेसिपी लिएर आएको छु भन्दाखेरि आज पेस्ट युज गर्छु। मैले चोपिङ गरेर युज गर्ने गर्थेँ भने अहिले चाहिँ पेस्ट बनाएको छु। र फाइनली म चाहिँ अहिले कराई बसालिसकेको छु। कराईमा तपाईँहरूलाई त थाहा नै छ म ओइल भनेपछि बिल्कुल नै कम युज गर्ने गरेको छु। ओके, अब यसमा मैले ओइल एड गरिसकेको छु र मेरो सामानहरू सबै यतापट्टि छ, देख्न सक्नुहुनेछ। अब मेरो ओइल गरम भइसक्यो, मैले हल्का 2 सानो चमच जति मैले जिरा फ्राई गर्छु। त्यसपछि मैले आँखा मसला राखेको थिएँ, त्यो आँखा मसला चाहिँ एड गर्छु। यसलाई मैले चिरा पार्नु थियो तर हतार हतारमा मैले चिरा पारिनँ र कसरी रेसिपी बनाउन त्यता भिडियो पनि बना अनि यता पनि गर भन्दाखेरि फुर्सद नै मिलेन र त्यसलाई मैले सिधै तपाईँको डाइरेक्ट हाल्दाखेरि त पटाक पटाक गरेर पड्कियो पनि। ओके, अब त्यसपछि म एड गर्छु प्याज। म एड गर्छु प्याज। प्याजलाई मैले मजाले यो चाहिँ प्लेटबाट खसेन हो, यसलाई म प्लेटबाट पनि मजाले एड गरिसकेको छु। एड गरिसकेपछि यसलाई मैले मजाले हिलाउँछु। यो मेरो अर्को यो चाहिँ फेरि यो के बनाउँदैछु होला जस्तो लाग्छ तपाईँहरूलाई। आज चाहिँ मैले चिकन मसला र आज चाहिँ के खाने भयो भन्दाखेरि चिकन मसला अनि साथमा तिते फापरको रोटी। ओके, यो चाहिँ मेरो साथीले बनाउँदै हुनुहुन्छ अथवा मैले पनि बनाउँदैछु, यो दुई भाइ मिलेर पालै पालो बनाउँदैछौँ त है त।
ओके, र अब मेरो प्याज अलरेडी ब्राउन कलर भइसकेको थियो र म एड गर्दैछु टमाटर। यो मिर्ची खुर्सानी चाहिँ किन पहिला एड गरेको छैन होला भनेर पनि कतिपय साथीहरूले सोधिराख्नुहुन्छ होला। तर त्यो खुर्सानी मैले किन पहिला एड गर्दैन भन्दाखेरि प्याजसित जब भुन्दाखेरि त्यो प्याज जो साथसाथमा त्यो पाक्छ नि त, त्यो भएर त्यसले पुरा ग्यास नाखाभरि आउँछ। त्यो भएर मैले नै पछि, धेरै पछि एड गर्छु खुर्सानी चाहिँ। अनि यहाँ त भइहाल्यो मेरो अदरक लसुनको पेस्ट, अदुवा लसुनको है त। र त्यसमा पनि हल्का ग्रिन चिल्ली पनि, मतलब हरियो खुर्सानी पनि एड गरेको थिएँ। त्यही भएर चाहिँ मैले यतापट्टि खुर्सानी कमै युज गरेको छु र हल्का मैले नमक एड गर्छु। साथमा मैले स्वादअनुसार नै एकैचोटि एड गर्ने गरेको छु, किन भन्दा अब साथमा प्याज लसुन मेरो जो मसला छ त्यो पनि छिटो पाक्छ, अथवा सब्जी जति बनाउनु छ, जो मेरो चिकन जति बनाउनु छ त्यतिको लागि पनि मैले एकैचोटि एड गरिसकेको छु र हल्का हल्दी एड गरिसकेँ र मैले हल्का कलरको लागि। ओके, ल देख्न सक्नुहुन्छ मैले अहिले फेरि हल्का धनियाँ पाउडर र गरम मसाला एड गरिसकेको छु। साथमा चाहिँ मैले अब एकछिनपछि मैले एड गर्नुपर्ने हुन्छ अदुवा लसुनको पेस्ट। त्यो पेस्ट चाहिँ बिस्तारै एड गर्दा नि हुन्छ, तर मैले एड गरिरहेको छु नि त पहिल्यै भनेर एड गरिसकेँ है त। एड गरिसकेपछि मैले यसलाई मजाले हिलाउँछु। फेरि पनि यसलाई मजाले हिलाइसकेपछि हेर्नुहोस् मेरो यस्तो टाइपको मसला बनिसकेको छ र साथमा मैले हल्का नामको लागि किचन किङ पनि युज गर्नुपर्ने हुन्छ। किन भन्दा तपाईहरुलाई थाहा नै छ, मैले चिकन अथवा मटन अथवा मछली बनाउँदाखेरि त्यसको प्राइभेट मसला चाहिँ युज गर्दैन। मैले जो यो गरम मसला, म्याक्सिमम गरम मसला अथवा किचन किङ यति मात्रै युज गर्छु, त्योभन्दा एक्स्ट्रा मसलाहरू युज गर्दैन। ओके, ल हेर्नुहोस्, मेरो तपाईहरुलाई थाहा नै छ मैले ओइल कम युज गर्छु, त्यो भएर चाहिँ मेरो हल्का मसला पित लागिसकेको थियो। त्यसको लागि मैले पानी हल्का एड गर्दै मैले यसलाई मजाले चलाइराख्नुपर्ने हुन्छ। किन भन्दा ओइल कम भइसकेपछि त तल पित लाग्ने सम्भावना धेरै हुन्छ नि त। सो मैले चाहिँ पानी एड गर्दै मजाले पकाउँछु यसलाई र जब तक यसको मलाई खुसबु मतलब स्वाद मेरो नाकमा आउँदैन तब तक मैले यसलाई मजाले घोटी घोटी पकाउँछु, जस्तै कुराउनी घोट्छ त्यस्तो किसिमले मैले चाहिँ मसालालाई त्यस्तै किसिमले घोटिराख्छु। अनि ल कुरै कुरामा तपाईहरुलाई के भन्न जाँदै थिएँ, लाइभ र तपाईको यो भिडियोलाई लाइक, सब्सक्राइब र बेलघन्टी दबाउन चाहिँ नबिर्सिदिउँला। र हेर्नुहोस् अब मेरो चिकन यतापट्टि चिकन चाहिँ मैले आज कस्तो खालको चिकन बनाउँदैछु, चिकन मसला, तर यात्रा यात्रा ठुल्ठुलो पिस बनाउँदैछु है त। तीन भाइ मात्रै छौँ, तीन भाइ मात्रैलाई कति धेरै ल्याउनु र दुई दुई तिन तिन पिस ल्याउनु त नि भनेर लगभग यो 1 किलो नै भयो। दुई दुई तिन तिन चार चार पिस बनाऊँ भन्दा भन्दै जोग्दाखेरि 1 किलो नै भयो। तर खाइयो पनि र खाने बेलामा चाहिँ चार भाइ भइयो, तीन भाइको लागि स्पेसली ल्याएको थियौँ भने चार भाइ भइयो खाने बेलामा चाहिँ। मेरो मासु चाहिँ यस्तो टाइपको भइसकेको छ। र तपाईहरुलाई कुरै कुरामा जति पनि नयाँ साथीहरू हुनुहुन्छ, नयाँ साथीहरूसँग मेरो भिडियो गइरहेको छ भने प्लिज फुल वाचको साथमा लाइक, सब्सक्राइब र बेल घन्टीको साथमा जोइन हुन चाहिँ नबिर्सिदिनु होला। यो चाहिँ तिते फापरको रोटी हजुरलाई म भनिसकेको थिएँ। तिते फापर मैले पनि अब पोल्दैछु। अघि चाहिँ मेरो साथीले पोल्दै थियो भने अहिले चाहिँ मैले पोल्दैछु। यो तिते फापर पनि मैले फर्स्टचोटि बनाएको छु तिते फापरको रोटी चाहिँ है, सेलरोटी। बाँकी चामलको पिठोको चाहिँ म बनाइराख्ने थिएँ, पहिला पनि म गाउँमा हुँदा पनि म बनाइराख्थेँ घरको लागि। मलाई त्यति खासै त आउँदैन, तर पनि मलाई इन्ट्रेस्ट चाहिँ धेरै छ यो रोटी बनाउनको लागि। मलाई फेरि यो खान पनि मजा आउँछ। म अहिले तपाईहरुलाई गफ लाए जस्तो हुन्छ होला, यो तिते फापरको जो रोटी बनाउँदैछु यो रोटीको स्वाद मलाई धेरै मन पर्यो। खाना चाहिँ मैले खाइरहेको थिएँ, तर यसमा अहिले एक्स्ट्रा मैले स्वादको लागि लङ सुकमेल र अनि तपाईको हल्का सुजी, अनि यसमा तिते फापर मसँग अलिक कम मात्र थियो, कम भएको कारणले चाहिँ हल्का सुजी पनि एड गरेको थिएँ। र एड त सुजी मैले सबको लागि युज गर्छु, तर यसमा हल्का मैले चामल पनि पिसेर एड गरेको छु, किन भन्दा खाँदाखेरि क्रिस्पी टाइपको हुँदैन। फापरको पिठो चाहिँ मेरो हल्का धेरै मैदा नै थियो, धेरै पाउडर भएको थियो। सो धेरै पाउडर भयो भने चाहिँ खाना अलि लसलस हुन्छ भनेर चाहिँ यसको लागि मैले हल्का चामललाई दरदरे पिसेर क्रिस्पी टाइपको बनाएर चाहिँ मिक्स गरेर बनाएको छु है त। ल्याउनुहोस् मेरो रोटी यस्तो बन्दैछ है त। यो चाहिँ तिते फापर भन्छ हाम्रोतिर चाहिँ। हजुरहरूले के भन्नुहुन्छ उतापट्टि, हजुरको आफ्नो आफ्नो ठाउँमा नाम पनि फरक हुनसक्छ है त। नेपाल भनेर भएन, पूर्व पश्चिमको भाषा नै अलग हुँदो रहेछ। ल यतापट्टि चाहिँ मेरो चिकन रेडी भइराखेको छ। ल हेर्नुहोस् त कस्तो टाइपको चिकन भइसक्यो मेरो। यो चाहिँ चिकन मसला। तपाईले देख्न सक्नुहुन्छ कस्तो दामी भयो। ओहो हो, मेरो त मुखै रसायो। हजुरले हेर्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने हजुरको मुख रसाउँदैछ अथवा हेर्दै मात्रै राख्नु भएको छ। ल, तपाईँलाई त थाहा नै छ, धनियाँ त म धेरै नै एड गर्छु। मसला मेरो चिकन बनाउँदैछु, मसला पनि अथवा धनियाँ पनि एड गर्दै मस्तसँग यसलाई मैले पकाइराख्ने गर्छु। किन भन्दा मलाई फेरि यो मसला, यो धनियाँको जो तपाईँको यो खुसबु हुन्छ नि, स्वाद मतलब यसको फ्लेभर बडो मनपर्छ मलाई। अनि हजुरलाई कस्तो मनपर्छ, कतिको मनपर्छ त्यो पनि कमेन्टमा लेखिदिनु होला। मैले सानो ग्यासमा चाहिँ यसलाई मजाले पकाइराखेको छु यो चिकनलाई। हेर्नुहोस् त कस्तो मजाको कलर भयो है। यो चाहिँ स्पेसली मेरो चाहिँ मसला, यो चाहिँ चिकन मसला है त, चिकन ग्रेभी चाहिँ बनाउन खोजेको थिएँ, तर अब तिन भाइले त खाने हो, कति धेरै बनाउनु र ट्याक्क पिससित खाउँला नि त रोटी भनेर चाहिँ मैले मसला मात्रै बनाइदिएको हल्का। यो चाहिँ चिकन यस्तो टाइपको छ मेरो, हेर्नुहोस् त कति राम्रो, खाना खाँदा खाँदा मुखै रसाइराखेको छ मेरो। र मेरो धनियाँ लगभग यसमा पकाउँदै राख्दै एड गर्दै गर्दा गर्दै मेरो प्लेटको धनियाँ सबै सखा पनि भइसकेको छ है त। हेर्नुहोस् त, यसै गर्दै हेर्नुहोस् मेरो यतापट्टि रोटी त अब खतम भयो। रोटी खतम भइसकेपछि ल हेर्नुहोस् मेरो रोटी यतापट्टि छ। अब म एड गर्न जाँदैछु मैले प्लेटमा, मेरो साथीहरूले चाहिँ खाइसक्नुभयो। अब मेरो प्लेट देख्न सक्नुहुन्छ, ल हेर्नुहोस् तिनवटा पिस अनि चिकन मसला रेडी गरिसकेँ। अब चाहिँ म यो खान्छु, आजको मेरो डिनर है त। आज बाँकी खाँदैन मैले, यही नै खानेछु। ल हेर्नुहोस्, हजुरले यसो गरेर खाँदाखेरि कस्तो स्वाद पाउनुहुन्छ, तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। तर खाँदाखेरि यति मजा आयो कि मलाई बडो टेस्टी आयो। र हस् त हजुरहरूले यो भिडियो फर्स्टदेखि लास्टसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र यतिखेरसम्म त हेरिसक्नु भएको छ र साथ सपोर्ट पनि दिइराख्नु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। र नयाँ साथी हुनुहुन्छ भने लाइक र सब्सक्राइबको साथमा बेल घन्टीलाई दबाउन चाहिँ नबिर्सिदिनु होला र साथमा जोइन पनि भइदिनु होला। ओके, हजुरलाई धेरै धेरै धन्यवाद र फेरि अर्को भिडियो अथवा अर्को भ्लगतिर मिल्ने नै छु। अहिलेलाई चाहिँ यो भिडियो यतिमै अन्त्य गर्न चाहन्छु। अब म जाँदैछु रोटी र मासु खान। ओके।